मेरो नाम टंक बहादुर भण्डारी हो। यो निलकट्टा 3, म त्यो बजारमा बस्छु। स्नेहकी गङ्गा आमाको वचन नागेर, सौन्दर्यकी प्रतिमूर्ति मायालुको माया त्यागेर, यो आत्मा चिर्ने छोराको तोते तोते बोली बिर्सेर म यो रणभूमिमा उभिन आइरहेको छु, यहाँको प्रतिष्ठाको लागि र भोका नाङ्गा दैनिक आवश्यकताको लागि। यो अब के अरे कवितै भन्छु म अर्को नि है, तर झ्याउरे भाषाले भनिदिन्छु है म। गणेश कुमार शारदालाई नमस्कार गरी झ्याउरेमा कवि लेख्छु, कल्याण गरौँ हरि। सिद्धिदाता मङ्गल मूर्ति आदिनाथ अनादि गणेश। सिद्धिदाता मङ्गल मूर्ति आदिनाथ अनादि गणेश। सिद्धिदाता मङ्गल मूर्ति आदिनाथ अनादि गणेश। मनरूपी तलाउमा चित्तरूपी फुल, जीवनरूपी डुङ्गा भयो इन्द्रियकै पुल, इन्द्रियकै पुल। छिनछिनमा उब्जिएर यो इन्द्रियका ताना, लाखौँ भाव छुटाएर गर्छु कवि गाना, गर्छु कवि गाना। चन्द्र सूर्य भारती गङ्गा हावाभन्दा दौडने छिटो मन। चन्द्र सूर्य भारती गङ्गा हावाभन्दा दौडने छिटो मन। कहिले पाप चिताउँछु कहिले भक्ति बन्छु, विषयको माया जाल व्यर्थै भन्ने ठान्छु, व्यर्थै भन्ने ठान्छु। हेरी ल्यायो संसारमा सबै धनी धनी, बस्नु पर्यो दुःख सही आफू गरिब बने, आफू गरिब बने। बाँच्नुभन्दा मर्नै हो निको संसारैको दुखिया भएर। बाँच्नुभन्दा मर्नै हो निको संसारैको दुखिया भएर। दुखी भयो नपाएर ज्ञान रूपी धन, अज्ञानको अन्तरमा रोइरहन्छ मन, रोइरहन्छ मन। सुतुन्जेली सपानीमा कैयौँ शोक गर्छौँ, बिउजेर यसो हेर्दा आफै दङ्ग पर्छौँ, आफै दङ्ग पर्छौँ। मरिके छ लिएर जाने दुई दिनको घाम पानी राम छाया। मरिके छ लिएर जाने दुई दिनको घाम पानी राम छाया। धनीलाई मानै मान गरिबलाई हेला, कलिजुग चम्किएको हेर कस्तो बेला, हेर कस्तो बेला। धनी पनि मर्छ हेर गरिब पनि मर्छ, उच्च निच संसारमा एकै देख्नुपर्छ, एकै देख्नुपर्छ। धनी गरिब सबको एउटै हो जीवन, मरेपछि माटाको माटैमा। धनी गरिब सबको एउटै हो जीवन, मरेपछि माटैको माटैमा। धनी हुन्छ धर्म गर्दा पापले कङ्गाली, दुखी भई भन्छ व्यर्थै वचन मात्रै फाले, वचन मात्रै फाले। आफ्नो सत्य कमाइ छैन कुसङ्गतको फल, भोग्नु पर्दा चेतै छैन त्यसै अलमल्ल, त्यसै अलमल्ल। आत्मा व्यापक भनी चिन्दैन कहिले, भुमरीले त्यसलाई छोड्दैन केही गरे। आत्मा व्यापक भनी चिन्दैन कहिले, भुमरीले त्यसलाई छोड्दैन केही गरे। आत्मज्ञानले अज्ञानलाई नष्ट बनाइकन, परम्परको बाटो साह्रै उज्याल गराइकन, उज्याल गराइकन। रङका भएर रङ्गी भएर रङ्गिएकै सारे, आत्मा रङ्गा रङ्गी वचन ज्ञानी त्यसै गरे, ज्ञानी त्यसै गरे। ढुङ्गो माटो सुन गाई र पुस्तक ज्ञानी जनको प्रति ठहर्छन्। ढुङ्गो माटो सुन गाई र पुस्तक ज्ञानी जनको प्रति ठहर्छन्। अन्तस्करण लेख्ने मैदान असाध्यै छ ठुलो, टाल्नुपर्छ चारैतर्फ अज्ञानको धुलो, अज्ञानको धुलो। स्वर्ग जाने मूलतमा चौकी खान अड्डा, पाप पुण्यको विचार गर्न त्यहीँ रहेछन् ढड्डा, त्यहीँ रहेछन् ढड्डा। आउँछ कालो लैजान्छ चट्टै, धनी गरे सबैलाई नगरे।
आउँछ कालो लैजान्छ चट्टै, धनी गरे सबलाई नगरे। स्वर्ग जाने मूल रथमा चौकी खान अड्डा, पाप पुण्यको विचार गर्न त्यहीँ रहेछन् ढड्डा, त्यहीँ रहेछन् ढड्डा। आइपुग्यो मरानी बेला, हरि हरे सम्झने कुन बेला। आइपुग्यो मरानी बेला, हरि हरे सम्झने कुन बेला। त्यो कविता भन्ने कुरो पनि कस्तो भने अब मनमै कल्पेर निकाल्नेलाई कविता पनि भन्छन् कि मान्छे आफ्नै मनबाट निकाल्ने हो होइन। र अनि झ्याउरेको लयमा लाने भने के भने अब जान्ने मान्छेलाई जताबाट उही उल्टो सुल्टो पढ्न नि आउँछ भने जस्तो त्यसलाई भन्छ नि मान्छेले, जसरी नै आउँछ जान्नेलाई भन्छ नि। त्यस्तै अब यसलाई भनौँ न, अब मैले भनिहालेँ छड्कुरीमा भने पनि त्यो हुन्छ है। आउँछ काल लैजान्छ चट्टै धनी गरी सबलाई नगरी भनि हुन्छ होइन। त्यसरी भन्दाखेरि त्यही लतारेर भन्दाखेरिमा अनि त्यो फेरि झ्याउरेको लयमा लान सकिन्छ त्यसलाई होइन। त्यसैले फेरि त्यो हाँसी गीतमै पनि परिणत गर्न सकिन्छ। त्यो भन्नेको भर पर्ने कुरा छ क्या त्यो चाहिँ। जता लग्यो नि पानी कुलो र कुरो भने जता लग्यो नि झन् झन् ढल्काउन सकिन्छ कि गीत भन्ने मान्छेले। झ्याउरे लय भने चाहिँ अब अहिले चाहिँ लोकगीत भन्छ नि, लोकगीत हो। झ्याउरे भनेको त्यो पुरानो भाषा के अङ्कल भने नि, काका भने नि होइन, अङ्कल भने नि, कान्छो बाबु भने नि, ऊ कुरा एउटै भने जस्तै क्या। त्यसलाई चाहिँ नि परिणत गरे क्या त्यो उही झ्याउरे। पहिला झ्याउरे गीत भन्थे भने अब फेरि घाँसी गीतलाई पनि अब त्यस्तो भनौँ न, घाँसी गीत भनेको अब घाँस काट्न जाँदा गाउने भएर घाँसी गीत, त्यो कुरा एउटै हो कि फेरि है। अब मेलापातमा जाँदाखेरिमा असारमा गएर गाउँछ नि, अब त्यसलाई चाहिँ असारे, उही गीत त एउटै हो, त्यसलाई असारे भन्छ थियो है। अब जात्रा मात्रा गएर भन्थ्यो क्या पहिला, धेरै जस्तो पहिला जात्रा मात्रा भन्थे, त्यसलाई के फेरि ठाडो भाषा, ठाडो गीत होइन, ठाडो गीत भन्थ्यो, एउटै हो क्या त्यो, सबै एउटै कुरा हो त्यो। एउटा भनौँ न, एउटा मात्रै भनिदिउँ न। अहिले साल म जान्छु लासा, घन्टे भएकोले देउला कानपासा, बहिनी नक्कले यो नक्कली बहिनीको कुरै सक्कले, यो नक्कली बहिनीको कुरै सक्कले। यसरी भन्यो भने चाहिँ त्यसलाई भन्छ फेरि के अरे झ्याउरी गीत। रेडियो नेपालमा मैले भोइसेस पास गरेँ, 45 सालमै पास गरेँ। त्यो भन्दा नि हुँदैन, त्यो भन्दा नि हुँदैन, त्यो भन्दा नि हुँदैन है, केही भन्दा नि हुँदैन, माया सरर भन्दा नि हुँदैन होइन, जे जे भन्दा नि गोली सिसाको म देखेँ बहिनी तिमी किन रिसा भन्दा नि हुँदैन है। मैले सर्टकटमा भने यो चाहिँ त्यो केही भन्दा नि भएन, केही भन्दा नि भएन। आखिरी टाइममा कसरी पास भयो भने सानो एउटा केही न केही सिम्पलले पास भयो क्या। तिमीलाई देख्यो भनेदेखि यो मन शान्त हुने, नदेखेमा यो मन मेरो धोरो रो रो रोने, धोरो रो रो रोने, कहाँ देखौँ कहाँ भेटौँ हुने, भेट्यो बहिनी बोलचालै नहुने, कहाँ देखौँ कहाँ भेटौँ हुने, भेट्यो बहिनी बोलचालै नहुने। यदि यो तरिका लगाएको थिएँ है, यो त यही भाषामा लगाएपछि अनि पास भनिदियो क्या मलाई है। जस्तै भने अब मैले भनेँ नि है, अब भनेपछि टिकट टिप्पणी गरेर यो चाहिँ राम्रै हो भनेर गर्ने गरेर टिकट टिप्पणी गरेर ल्यायो भने त्यसलाई पुरानो भाषा हो हाम्रो चाहिँ भाषा है, अति लोपितै भएर अलि हराएर गयो होइन अहिलेको चाहिँ होइन। अहिले नयाँ चाहिँ के भने अब हामी केही पनि बुझ्दैन, सिलौ भने चाहिँ के होला तपाईँ त्यो त शब्द नै सुने होइन, अवार्तिकै शब्द नै सुने होइन भन्छन् त्यस्तै है। अब गीत पनि के भने त्यो तपाईँले हामी त बुझेनौँ भन्छन्। अहिलेको भर्खरका 15, 16, 18, 20 वर्षका केटीहरू क्या, केटा पनि केटी पनि के भनौँ न, तिनीहरू के भन्छन् त्यो गीत बुझेन भने के भनेर बुझ्छ त बा भन त भन्यो भने हामीलाई त झ्यालमा पर्जा छ भन्नुपर्छ, झ्यालमा पर्जा छ भन्यो भने त्यो बुझ्छौँ है। अनि ओए गनगन ओए मनमन भन्नुपर्छ, हो त्यस्तो भने बुझ्छौँ भन्छन् क्या। त्यो नयाँ यो हाम्रो पुरानो हो, त्यही फरक चाहिँ त्यति हो बाबु, अरू केही होइन। म सिलक अब किनभने सिलक चाहिँ के भने कोही कोहीले म सुन्न पाएँ हुन्थ्यो पनि भनेको छैन क्या, अब त्यो सुने पनि छैन, थाहा पनि छैन भनिहाल्यो नि। सिलौ भने त आवाजै सुनेको छैन उनीहरूले, त्यो सुन्नु जान्छ जहाँ त्यसबाट टाढा भन्दैछ भने कि मैले म भन्छु। पापीको जब अन्न खाए तिमीले बुद्धि बिगारे ल्याऊ, पहिले त पुत्र हौ गर विचार कस्ता थियो के भयो। उल्टा ज्ञान हरिनामका उपर क्याबत ऋषि पुत्रै हो, दानवको पछि लागि लागि तिमी त कुन नर्कैमा पर्नु हो।
छोरो होस् न त तर बडा पापको धरपमै परेस, निक्ली जाब यहाँ नबस भएले माफ दिन्छु जे जे गरेस। माफ जानको इमान सुनि कश्यपको छोरावले बढ्दछन्, बाबुलाई जवाफ दिन कन भने यस्तो जवाफ जड्दछन्। ए पाजी मुख लाग्दछ त कचे चुस्छु म तेरो रगत, भन्ने भए त गुरुतिरै फेरे बन्द भयो त्यस बखत। यही हो कथा न्युतिर गुरुजे, यही हो बडाको मते, यही हो असल काम बोल पनि क्या यही पुत्रको के गते। मार्ने आज थिएँ उठेर मैले यस पाजीलाई यहाँ, यसको यो मुख लाग्ने बानी घटिया निस्केर जान्थ्यो कहाँ। अहिले यो बालकै छ त पनि क्या ज्ञान समेत बोल्ने, कस्तो गर्छ जवाफ भने म कन त साह्रै गरे पोल्ने। बोल्नको पनि ढङ्ग छैन यसको ऊ ज्ञानमा मन दिने, रिसासो दुड्छ यो बखतमा मनमा मलाई भने। जिम्मा पुत्र बैरीहरूको भक्ति छुट्याइदिनु, आफ्नै हो फिर्ने जाने गुरुले तनमन यसैमा दिनु। यति भन्नुभयो। सबैजनाले सुनिदिनु होला, राम्रो नराम्रो। अब त्यति बुढो मान्छे त्यहाँमाथि पनि अहिले त रुगाले एकदम अप्ठ्यारो भएको छ, अनि त्यति राम्रो त हुँदैन, राम्रो नराम्रो स्वीकारिदिनु होला। अनि मेरो नम्बर चाहिँ, मेरो फोन नम्बर 9841063560।